काभ्रेको बेथानचोक गाउँपालिका 3 बोल्दे स्थित गोरखनाथ सामुदायिक वनमा 3 दिनदेखि लागिरहेको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। आइतबार रातिदेखि सुरु भएको आगलागी सोमबार चिसापानी सामुदायिक वनसम्म फैलिएको छ भने बेथानचोक 3 र 5 को सीमामा पर्ने पर्यटकीय क्षेत्र गजराम पर्वत समेत डढेलोको जोखिममा परेको छ। त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन काभ्रे संवाददाता पूजन धिताल आगलागी स्थल पुग्नु भएको छ। उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। पूजनजी, तपाई काभ्रेकै बेथान चोकमा डढेलो लागेको स्थानमा पुगेर हेर्दा के देख्नुभयो? अवस्था कस्तो छ त्यहाँको?
धन्यवाद यहाँलाई। तपाईँले भने जस्तै गत आइतबारदेखि लागेको आगो अझसम्म नियन्त्रणमा आउन सकेको छैन भने निरन्तर यहाँका स्थानीय जनप्रतिनिधि, सेना, प्रहरी लगायतका स्थानीयहरूको बाक्लो उपस्थितिले निरन्तर आगो नियन्त्रणमा लिने प्रयास भए तापनि आगो लागेको 3 दिन बित्दासम्म पनि यहाँ आगो नियन्त्रणमा आउन सकेको छैन। यद्यपि यहाँले अघि उद्घोष गरे बमोजिम म आगलागी भएको पूर्णकालीन स्थानमा पुग्न नसके पनि मेरो परिदृश्यमा देख्न सक्नुहुन्छ तपाईँ आगोको धुवाको मोस्लोहरू उडिरहेको छ। यहाँबाट हामी नजिकबाट धुवाको मोस्लो उडेको देखिरहन सकेका छौँ। यद्यपि हामी आगलागी भएको स्थानमै सामुदायिक जङ्गलमै पुग्नका लागि भने अर्को 2 घन्टा जति हामीले यात्रा गर्नुपर्ने यहाँका स्थानीयहरूले हामीलाई जानकारी गराउनु भएको छ। यद्यपि 3 दिनदेखि लगातार लागेको आगो नियन्त्रणमा आउन सकेको छैन। यस अगावै पनि गत माघ 6 गते देखि लागेको आगो 6 दिन पश्चात मात्रै सिमरिके एयरको हेलिकप्टर मार्फत स्थानीय गाउँपालिकाको सहायतामा हेलिकप्टर मार्फत पानी खन्याएर मात्र 6 दिन पछाडि अघिल्लो आगो नियन्त्रणमा लिएको थियो भने अहिलेको आगो निरन्तर यहाँका प्रहरीहरूले निभाउने प्रयास गरिरहे पनि आगो भने नियन्त्रणमा आउन सकेको छैन।
पूजनजी, 3 दिन बितिसक्यो, यहाँले भने जस्तै डढेलो नियन्त्रणमा अझै पनि आउन सकेको छैन। चुनौती के के छ त्यहाँ खासमा?
यहाँ खास गरी स्थानीयहरूको बस्ती नजिक आइपुगिसकेको त्यो आगोलाई अग्निरेखा मार्फत सेना, प्रहरी र स्थानीयहरूले अग्निरेखा मार्फत केही बस्तीहरूमा आउनका लागि नियन्त्रण गरेको भए तापनि पूर्णकालीन सामुदायिक जङ्गलमा लागेको आगो त्यसपछि भौगोलिक विकटताका कारण यहाँ चाहिँ दमकलको व्यवस्थापन भए पनि दमकललाई सो क्षेत्रसम्म आगलागी क्षेत्रसम्म पुर्याएर आगलागी नियन्त्रणमा दमकलको प्रयोग गर्न नसकिने र विशुद्ध भौगोलिक विकटताका कारण चाहिँ खास यो आगो नियन्त्रणमा लिन नसकिएको अवस्था देखिन्छ भने सामुदायिक जङ्गलमा रहेका ती वन्यजन्तु र ती चराचुरुङ्गीका वासस्थान पनि आगलागीसँगै नष्ट भएको अवस्था देख्न सकिन्छ।
हजुर, अघि यहाँले भन्नुभयो यस स्थानमा योभन्दा अघि माघ 6 गते पनि आगलागी भएको थियो, एकै ठाउँमा पुनः आगलागी भएको छ। यसको लागि कुनै सावधानी अपनाउनका निम्ति त्यस्तो जनचेतना जारी भएको छैन कि किन बारम्बार एउटै स्थलमा यसरी आगलागी भइरहेको छ?
यहाँले भने जस्तै अघिल्लो पटक माघ 6 गते लागेको आगो करिब 6 दिन लागेको थियो। त्यो चाहिँ छिमेकी गाउँपालिका महाभारत गाउँपालिकाको थामलेकबाट सुरु भएको आगो निरन्तर महाभारत पर्वत श्रृङ्खलाहरूमा फैलिएको थियो। त्यस पछाडि अहिले चाहिँ बेथानचोक गाउँपालिका वडा नम्बर 3 को गोरखनाथ सामुदायिक जङ्गलबाट गत आइतबार राति करिब 11 बजे स्थानीयहरूले आगोको लगा देखेका थिए सामुदायिक जङ्गलमा। त्यस पछाडि सोमबारदेखि निरन्तर निभाउने प्रयास गरिएको छ। तर पनि यहाँको स्थानीय पालिकाले गत माघमा लागेको आगो पश्चात निरन्तर आगलागीका सचेतनाका कार्यक्रमदेखि सचेतनाका लागि पालिकावासीलाई अनुरोध गर्नेदेखि लगायतका विभिन्न कार्यक्रम पालिकाले सञ्चालन गरेको भए तापनि यद्यपि यो अलि सुखायाम र विशेष गरी डढेलोले यही फागुन चैतमा बढी क्षति पुर्याउने अवस्थामा पनि यो आगोले चाहिँ खास विकराल रूप लिएको देख्न सकिन्छ र विशेष गरी चाहिँ यसको भौगोलिक विकटताका कारण नै पालिकाले निरन्तर प्रयास गरे पनि स्थानीय चाहिँ जनताहरूले निरन्तर प्रयास गरे पनि यो आगो नियन्त्रणमा आउन नसकेको अवस्था देखिन्छ।
तपाईँ अब यसपछि 2 घन्टाको पैदल यात्रा गरेर डढेलो लागेको स्थलसम्म जानुहुन्छ अथवा यतैबाट फर्किनुहुन्छ?
अहिलेसम्मको परिवेशलाई हेर्दा हामीले डढेलो लागेको स्थानसम्मको यात्रा तय गर्ने नै निदो गरेका छौँ। तर सामुदायिक जङ्गलमा लागेको आगो जङ्गलको चाहिँ जङ्गल प्रवेश गर्नासाथ हामीले चाहिँ त्यो धुवाहरूले हामीले जङ्गलमा यात्रा गर्न अलि असहज हुनेहरू अवस्थाहरू पनि देखेका छौँ। यद्यपि आगो जताततै फैलिएकाले फेरि आगोको जोखिम पनि उति नै रहने भएकाले हामीले जोखिम मूल्याङ्कन गरेर मात्रै स्थानीयको सहयोग र यहाँ चाहिँ अधिकांश पर्यटकीय क्षेत्रहरू रहेको र बेथानचोक नारायण स्थान जाने पर्यटकीय चाहिँ ट्रेल मार्गको छेउछाउमा रहेका चाहिँ त्यो आगोले गर्दाखेरि चाहिँ खास हामीले त्यहाँ जान कति सुरक्षित हुन्छ, यहाँको सुरक्षाको अवस्था आकलन गरे पश्चात मात्रै हामी यहाँबाट त्यतातर्फ प्रस्थान गर्नेछौँ।
पूजनजी, यो पर्यटकीय क्षेत्र गजराम पर्वत समेत डढेलोको जोखिममा छ भनिएको छ। मानव बस्ती पनि डढेलोको जोखिममा यताकता छ। यद्यपि प्रहरीले त्यहाँ अग्निरेखा मार्फत नियन्त्रणको प्रयासहरू गरिरहेको जानकारी पनि यहाँले दिनुभयो। जो पर्यटकहरू गजराम पर्वत जाने तय गरेका छन्, त्यो कार्यक्रम तय गरेर अगाडि बढिरहेका छन्, उहाँहरूलाई बाटोमै रोकिएको छ कि छैन?
पछिल्लो पटक अघिल्लो पटक माघ 6 गते चाहिँ पालिकाले जब महाभारत पर्वत श्रृङ्खलाहरूमा आगलागीको श्रृङ्खला सुरु भयो त्यस पश्चात त्यसतर्फ जाने पर्यटकहरूलाई रोक लगाएको भए पनि अहिले 3 दिन बितिसक्यो, तर पालिकाले आधिकारिक सूचना जारी गरेर बेथानचोक नारायण स्थान र आसपासको क्षेत्र तपाईँले भने चाहिँ गजराम पर्वत लगायतका पर्वत श्रृङ्खलाहरूको दृश्यावलोकन गर्नका लागि आउने पर्यटकहरूलाई सो क्षेत्रतर्फ नजानका लागि पालिकाले अपिल गरेको अवस्था छैन। यद्यपि यहाँका स्थानीय पर्यटन व्यवसायीहरूले सो क्षेत्रको जोखिम मूल्याङ्कन गरेर मात्रै आन्तरिक र बाह्य पर्यटकहरूलाई सो क्षेत्रको भ्रमणतर्फ लगेको हामीले स्थानीयहरूबाट जानकारी पाएका छौँ। यद्यपि पालिकाले सो क्षेत्र भ्रमण गर्न नजानका लागि खास अपिल गरेको भने पाइँदैन।
गत वर्षको पाठ सिकेर यस वर्ष डढेलो र आगलागी नियन्त्रणमा जिल्लाभर नै यहाँले रिपोर्टिङ गरिरहँदा के कस्ता प्रभावकारी काम भएको पाउनु भएको छ?
गत वर्ष पनि काभ्रे पलाञ्चोक जिल्ला आगलागीको ठुलो चपेटामा परेको छ। त्यति बेला पनि हजारौँ हेक्टर सामुदायिक जङ्गल र थुप्रै ठाउँहरूमा मानवीय क्षति लगायत भौतिक संरचनाको ठुलो क्षति भएको छ गत साल पनि। यो साल चाहिँ गत माघदेखि पहिलो पटक गत माघमा 6 दिन यही बेथानचोकको महाभारत पर्वत श्रृङ्खलामा देखियो आगो भने निरन्तर धुम्लु गाउँपालिका, त्यसै गरी धुलिखेल नगरपालिका लगायत आसपास ससाना डढेलोका घटनाहरू भएका छन्। यद्यपि ससाना डढेलोका घटना हुँदा पनि कहीँ कतै मानवीय क्षतिहरू पनि भएको छ, भौतिक क्षतिहरू पनि भएको छ। तुलनात्मक रूपमा अघिल्लो सालको वर्ष हेरी तुलनात्मक रूपमा केही आगलागीका कम घटना देखिए पनि आगलागीको घटनाहरू हुने निरन्तर हुने सिजन चाहिँ विशेष गरी यही सिजनहरू रहेका कारण यो आगलागीका घटनाहरू चाहिँ अघिल्लो वर्षको तुलनामा यो साल बढ्ने पनि देखिन्छ। र यद्यपि तथ्याङ्कको रूपले हेर्ने हो भने अहिलेसम्मको तथ्याङ्कको रूपले हेर्ने हो भने चाहिँ यो वर्षको तुलनामा अघिल्लो साल चाहिँ भौतिक संरचनाको क्षति, मानवीय क्षति र अन्य क्षतिहरू पनि आगलागीबाट अघिल्लो वर्ष नै बढी भएको देख्न सकिन्छ काभ्रेमा।
अहिले जारी रहेको यो डढेलो नियन्त्रणको प्रयास र अन्य जोखिमका विषयमा पनि तपाईँले स्थानीय जनप्रतिनिधिहरूसँग केही कुराकानी गर्न सक्ने अवस्था छ कि छैन पूजनजी?
केही बेर अगाडि मात्रै जब म बेथानचोकको यो आगलागी क्षेत्रका लागि रिपोर्टिङका लागि म यता प्रस्थान गर्दै थिएँ, त्यति बेला मैले बेथानचोक गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीसँग टेलिफोन संवाद गर्न भ्याएको थिएँ। यद्यपि मैले यही प्रत्यक्ष प्रसारणमा गाउँपालिकाको तयारी र भावी योजनाका बारेमा उहाँसँग प्रत्यक्ष प्रसारणमै जोड्ने मेरो तयारी थियो। यद्यपि उहाँ आज कार्यव्यस्तताका कारण काठमाडौँ केन्द्रित केही सिंहदरबार विशेष भेटघाटमा उहाँ रहने जानकारी मलाई गराउनु भएको छ। यद्यपि त्यस पछाडि गत माघको घटना पछाडि निरन्तर पालिकाले आगलागी नियन्त्रण र आगलागीबाट बच्नका लागि निरन्तर पालिकावासीलाई सार्वजनिक सूचनाहरू जारी गरेर अपिल गरिरहेको र आगलागी नियन्त्रण गर्ने चाहिँ विभिन्न कार्यक्रमहरू तय गरेर निरन्तर लागू गरेको भए तापनि ससानो चाहिँ आगोबाट ठुलो आगोको रूप लिएको र सामुदायिक जङ्गलको पनि एकदमै भिरालो भूभागमा लागेका कारण चाहिँ सहजै हामीले नियन्त्रणमा लिन नसकेको उहाँले मलाई जानकारी गराउनु भएको छ भने यहाँको स्थानीय प्रहरीलाई पनि के चाहिँ यो आगो कसरी सुरु भएको छ त्यसतर्फ पनि अलिकति अनुसन्धान गरिदिनका लागि पनि पालिका अध्यक्षले चाहिँ स्थानीय प्रहरीलाई अनुरोध गर्नुभएको अवस्था उहाँले मलाई जानकारी गराउनु भएको छ भने उहाँ आजको भेटघाट पश्चात पुनः पालिकामा फर्किएर आज पनि आगो नियन्त्रणमा आउन यदि सकेन भने थप आगो नियन्त्रणका लागि के कस्ता प्रयासहरू हुन सक्छन् त्यो गर्ने बाचा पनि मलाई उहाँले टेलिफोनमा गराउनु भएको अवस्था छ।
हस् हस्, जानकारीको लागि धन्यवाद पूजनजी। उहाँ हुनुहुन्थ्यो काभ्रे संवाददाता पूजन धिताल। काभ्रेको बेथानचोक स्थित गोरखनाथ सामुदायिक वनमा 3 दिनदेखि आगलागी भइरहेको छ। डढेलो नियन्त्रणको प्रयासहरू भएका छन्। यद्यपि भिरालो बाटो रहेको छ र भौगोलिक विकटताका कारण पनि आगलागी नियन्त्रणमा भने आउन नसकेको विषयमा उहाँले जानकारी दिइरहनु भएको थियो।